ल गाइसहरूलाई thank you so much है। ह्याप्पी न्यु इयर है, Happy new year.
Happy new year sir. हिजोको जम्प चाहिँ दामी थियो है सर, हिजोको जम्प चाहिँ दामी थियो।
हजुर ए जम दामी थियो, thank you. ल केटा है, नयाँ वर्षको धेरै धेरै शुभकामना है। ह्याप्पी न्यु कट क्या, इङ्ग्लिसमा कट। नयाँ वर्षको धेरै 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 शुभकामना, शुभकामना,
नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ सालको शुभकामना ल्याउनु सागरमा।
कामना आयो आँगनमा, है है हजुरको आँगनमा।
बाउछ
ल अब नयाँ सालको खाजा खाइदिउँ न त पहिलो।
नयाँ सालको।
खाउँ खाउँ। ओए के हो यो खाने ठाउँमा मोचा चाहिँ? ओए
ओ यो कहाँ राखेको यो जप्पाइ त्यत जप्पाइ नराखे
ए हामी तेरिका अहिले नयाँ सालको खाजै बिगार्छ यार।
नखान तैँले मै खान्छु ल।
छोड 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 छोड। को आयो, को आयो नयाँ सालमा हाम्रो कोठामा?
को
जा त चेक गर।
नयाँ सालमा हामी को
नयाँ सालमा को आयो?
के गरिदिउँ तपाईँको
आमा भतिज के हो नयाँ सालको शुभकामना के छ?
न्यु इयर केटाहरू मेरो भाइ लोग।
नयाँ सालको
शुभकामना फेरि पनि अब एकचोटि मेरो भतिज के
माया
मेरो क्या
छ? आऊ नयाँ सालको उपलक्ष्यमा काकाको खाजा खाऊ।
ए दाइ त्यो
नयाँ सालको शुभकामना तिमीलाई पनि है।
नयाँ सालमा
अलराइट, र फेरि देखिरहेछ है अनुहार कि टाउकोमै छ?
खै साला हान्ची न हान्ची ओइ चुकुना देखेछ अरे।
के भन्छ हो र केटा? ल यो त ओभर गाह्रो भयो नि त, केही छैन। ल ल
They they ले
ए हो ल, यसो सम्पूर्णलाई यसो हल्का क्या।
ल
ल सम्पूर्णलाई नयाँ वर्ष, ए हो
ए 1 2 3 गो।
ल सम्पूर्णलाई नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना। अनि अब नेपाल हाम्रो देश जति नै के अरे अब त्यस्तो पछाडि भए पनि होइन, सम्बतमा हाम्रो यो समयमा होइन, यो भनौँ न सालमा चाहिँ धेरै अगाडि छ है। हामी 82 वर्ष पुगिसक्यौँ होइन, 2082 है।
बाजे हो बाजे
अब इङ्ग्लिस डेटहरू त भर्खरै 2025 कि 26 छ अहिले, 2025मा त पुग्दैछ।
25।
तर पनि हाम्रो देशले केही तरक्की गर्नु सकिरहेको छैन, अझै झन् वर्स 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 हुँदै जाँदैछ। त्यही हो, सम्पूर्ण सबैजना मान्छेहरूको ब्याड टाइम्सहरू होइन, ब्याड लक्सहरू होइन, सबै 81 सालले नै त्यहीँ अड्काएर राखेको होस् है। 82 सालमा नयाँ सुरुवात, नयाँ एक्सपिरियन्स, नयाँ एक्सपेरिमेन्ट, सबै कुराको लागि अल the very best. अनि त्यही हो,
धेर नबोल, धेर नबोल, हात दुखिसक्यो।
त्यो हो। भाइले प्लास्टर बोक्दा कस्तो दुखिरहेको होला।
छोटकरी गर्दैन। चुप चुप।
यति भन्दै त्यही हो, नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना। Thank you so much.
2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, दीर्घ आयु, स्वास्थ्य लाभ, तपाईँहरूको उत्तर उत्तरको एकदमै बेसरी कामना पनि गर्न चाहन्छु होइन।
शुभकामना, समृद्धि, सबै कुरा स्वच्छ समृद्धि।
फलोस् फुलोस्, I love you all.
त्यही हो। अब यसले चिल्लो लगाइदिएको नि क्यामेरामा। त्यही हो एभ्री वान है। त्यति भन्दै
चुप चुप, नबोल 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 नबोल,
हाम्रो देशको लागि चाहिँ अब देशलाई हामीले अगाडि बढाउनै पर्ने भएको छ है।
देशको लागि नबोल, चुप
82 साल पुगिसक्यो तर गर्नु चाहिँ केही पनि सकेको छैन हाम्रो देशले। देशले गर्नु नसकेको भने हामी जनताले गर्नु नसकेको हो।
चुप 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 चुप, नबोल नबोल, देशको
यस्तो छ। देशभक्तिको कुरा गर कि यस्तो यो देशद्रोहीहरू बोलिहाल्छ।
ओइ देशको बारेमा नबोल, चुप,
यहाँ देशको छ चिन्ता, तँलाई माया माया भन्छस् हो, यस्तो छ क्या यो देशद्रोही भन्नुपर्छ यस्तोलाई।
हल्ला नगर, हल्ला नगर। यहाँ देशको छ चिन्ता।
तिमी चाहिँ चुप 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 भन्छौ। ल केटाहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है। केटाहरूको शुभ नाम अनिस, यता किशोर ठाकुर।
अनिस त्रिशाल ठकुरी,
के हाम्रो इभेन्ट्सको नाम चाहिँ के भयो?
विक्रम सम्मत।
विक्रम सम्वत। ल सक्सेस कार्यक्रमको लागि बधाई छ है केटाहरूलाई। ल राइट गाइज, ल हामी व्यञ्जनमा खाना खान आएको छौँ। अनि नमस्ते। अनि यहाँ चाहिँ हाम्रो हावा जस्तैको भिडियो सुट भयो नि भएको थियो यो क्याफेमा, व्यञ्जन मेबी यो ठाउँको नाम हो रहेछ। Let's go.
ए के आयो यस्तो धुवै धुवा यार, बर्बाद हुन्छ हौ।
यहीँ पाकिरहेको छ
यस्तो खाइन्छ केटा, हामी खाने बानी छ हाम्रो, हाम्रो खाने बानी छ यो।
सकिँदैन होला यो फर्काऊ। छैन यार, यो ड्राई हानिदिउँ न त्यो
ल दाजुभाइ ह्याप्पी न्यु इयरमा ल।
बानी त छैन, त्यो ड्राई हानिदिउँ न। Happy new year.
ए भाइ हो, ल let's go let's go.
हजुर दाइ।
के हो तिम्रो नाम?
अमिसान दाइ।
अमिसन।
हजुर।
Let's go. ल ल, यहाँ नजिकै चाहिँ के हस्पिटलै हो नि होइन?
हजुर, नजिकै छ नि।
ओके ल, छिटो हुन्छ त्यहाँ काम।
हजुर, नजिकै भयो।
ल ल राइट गाइस है, म चाहिँ अहिले हस्पिटल जाँदैछु है। अनि त्यहाँ चाहिँ अब लाइक मेरो प्लास्टरभित्र अब घिनलाग्दै भइसक्यो क्या, प्लास्टरको भित्र पनि घाउ नै घाउ भइसक्यो है। अनि त्यही भएर जाँदैछु अहिले। अनि फेरि एकचोटि एक्सरे गरेर चाहिँ त्यहाँ हेर्नुपर्ने छ के कस्तो भइरहेछ भित्र है। हड्डी जोडिएको रहेछ, हल्का निको भएको रहेछ भने चाहिँ प्लास्टर खोल्नु पर्यो, सानोतिनो ब्यान्डेज मात्रै लाउनु पर्यो भनेर सोचिरहेको छु। त्यही हो, अब एक्सरे गरेपछि थाहा हुन्छ। अनि त्यस पछाडि त युकेमा बजाउनु पनि सजिलो भयो नि त। युकेमा चाहिँ जसरी भए पनि बजाऊँ भनेको। यो के डान्स हो भाइ?
यो यत्तिकै लोकल गुरुङ डान्स हो भाइ।
ए गुरुङ डान्स हो, सही हो सही हो। ए यहाँ पनि? ए पोखरा चाहिँ जोस न्यु इयरको बेला चाहिँ ह्यापनिङ हुँदो रहेछ दुई चाहिँबाट। त्यो नयाँ हस्पिटल हो क्या, भर्खर भर्खर खोलिएको।
ए मलाई पनि थाहा छैन दाइ, सबसे नजिकको हो कि तपाईँ यो रिसेप्सनमा गएर गर्दै गर्नु।
ल राइट गाइस, ल फेरि पनि एक्सरे हुन्छ नि होइन यतिकै। ल यदि अलिक ठिक भएछ भने चाहिँ यो प्लास्टर खोल्ने मेरो विचार छ। अब हेरौँ, let's see. युकेमा त जसरी भए पनि बजाउनै पर्नेछ, त्यही हो। हेलो, के छ सन्चै? ए thank you thank you. ल मैले भिडियो बनाएँ, पाउँछ नि भिडियो बनाउनु? ए ल ल, हाम्रो ब्रदरको नाम चाहिँ
मेरो नाम प्रकाश बराल दाइ।
प्रकाश बराल।
हजुर
हिजो सो हेर्नु आउनुभयो?
हजुर।
सो हेर्नु आउनुभयो हिजो?
आएन नि दाइ, म घर उतै साथीहरूसित आएको थिएँ।
ठिक छ, फाल्टै टाइप्सको ल ठिक छ।
हजुर
ल हाम्रो ब्रदरले चाहिँ मेरो आज एक्सरे गर्ने चाहिँ हाम्रो ब्रदर नै हो होइन, त्यही हो। हुन्छ, हात राख्दा हुन्छ
हजुर, अब यसरी सिधा राख्ने।
यसरी।
हजुर, त्यो बिचमा राखेर औँलाहरू सिधा बनाउनु है, जति सकिन्छ तपाईँ।
ल ल ओके
यो तलको हात नि, हात चाहिँ तल।
ओके ओके ल रिपोर्ट आइहाल्छ होला नि त।
एडिटिङ हुन बेर लाउँछ त, एकछिन टाइम लाउँछ, तपाईँ बस्दै गर्नु म।
ल ओके ओके। ए हुँदैछ क्या हो, इम्प्रुभमेन्ट हो रहेछ।
हुँदैछ
अँ हुन्छ।
ल हेर्नु है,
इम्प्रुभिङ। हजुर चाहिँ नआत्तिनु होइन।
हजुर
यस्तो छ नि, पहिलाको यो हेर्नु होइन, अहिलेको हेर्नु, सिधा गर्दाखेरि हेर्नु होइन, अहिले चाहिँ धेरै नै राम्रो देखिरहेको छ होइन।
हजुर अँ अँ अँ
त्यतातिर जुन हामीले छर्के गरेर गर्दा चाहिँ थोरै ग्यापहरू चाहिँ देखिरहेको छ कि इम्प्रुभमेन्ट चाहिँ एकदम राम्रो इम्प्रुभमेन्ट भइरहेको छ।
अँ अँ
जुन कन्डिसनमा भएर निकाल्नु पर्ने हो नि, त्यो कन्डिसनमा चाहिँ अझै पुगेको छैन कि, त्यो भएर।
अँ त्यो चाहिँ भयो। टेन्सन पो भयो त। Sister, thank you so much doctor. ल भाइलाई पनि thank you, धन्यवाद। ल जाउँ, ए भाइलाई पनि thank you यार। ल सो गाइस, अब प्लास्टर निकाल्ने धोको थियो, अलिक बेला भएको रहेछ। अझै एक हप्ता जस्तो बढिराख्यो भने हुन्छ, ट्याक्सको कुरा गरिरहनु भएको छ उहाँहरूले। यदि प्लास्टर खोल्ने हो भने एक हप्तासम्म ठिकै हुन्छ होला सायद, युकेको प्रोग्रामसम्म चाहिँ भन्ने सोचिरहेको छु। त्यही हो, अब के गरौँ हौ, टेन्सन भयो त हौ।
अब मजाले हिल हुनु, अनि त्यसपछि बल्ल निकाल्ने न।
ओके मेरो भाइ,
राम्रो रिकभरी हुनु पऱ्यो नि हतार भन्दा नि।
हस् हस्, thank you so much.
ल ल भाइ, see you.
ल C you भाइ, ल टेक केयर। यस मेरो दाइ,
नमस्ते।
फ्लावर।
जय फ्लावर।
के छ मेरो दाइ, ह्याप्पी न्यु इयर दाइ।
ठिक छ। ओ त्यो हातले सामान त नि मिल्छ।
हाम्रो ह्याप्पी न्यु इयर होइन, यतिको हल्का दाइ।
आमामा यार, अन्नु म्यान खतरा छ जस मान्छे।
ए साँच्ची दाइ, स्क्रिनमा पनि ल दाइ, नयाँ वर्षको धेरै धेरै शुभकामना दाइ।
अब बास्केटबल क्विट होला अब दाइको।
दाइ ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो दाइ।
नयाँ वर्षको धेरै धेरै शुभकामना।
हुन त अघि भनिसकेको र पनि यसो क्यामेरामा पनि देखाउनु पऱ्यो नि।
मेरो भाइ
हनुमान।
स्ट्यान्ड चाहिने रहेछ दाइ, स्ट्यान्ड लाउनु
के चाहिँ स्ट्यान्ड ए पक्रिनुको लागि।
एकछिन त्यहाँ साथीलाई भेटेँ।
ल ल
तपाईँको लागि होला जस्तो।
अहिले स्ट्यान्ड चाहिँदैन।
ल ओके ल।
दाइ कति दिनमा निको हुन्छ हौ हात?
हात आमामा
मेरो 1 महिना 15 दिन चाहिँ लागेको थियो है दाइ।
मेरो लाग्छ होला अझै एक महिना।
प्रपर रेस्ट चाहिन्छ है, प्रपर रेस्ट चाहिन्छ।
हुन्छ स्ट्यान्ड हुन्छ हुन्छ हुन्छ, फिलिङ चाहिँ मर्छ फेरि यो लगायो भने हो नि। कस्तो के आयो जस्तो हुन्छ क्या हातमा। एकछिन ट्राई गरिदिनु न त यति।
मन्नुले मनमा नै भेष बजाइरहेछ अरे अहिले।
हो नि मन्नुको बिजोक भइरहेछ। मन्नु जस्तो सायद यो देशमा कोही पनि छैन होला अहिले।
कपाल हल्लाउन चाहिँ स्टेजमा पुगिहाल्छ फेरि।
के जे होस् त्यो बेला बेस बजाउने काम नभए नि कपाल एउटा छोड्नुलाई भयो नि होइन काम चाहिँ।
आउनु पर्यो नि, पर्फर्मेन्सको पार्टै हो।
तर एकदम त्यो मान्छेहरूको एकदम त्यो एट्र्याक्सन पोइन्ट के, मेन पोइन्ट के होइन, कस्तो त्यो क्राउडहरू त्यो हुन्छ नि त।
आजकल टिकट किन्छ नि जोन एन्ड the लोकल्सको सो हुँदाखेरि चाहिँ मन्नुलाई हेर्ने भनेर मान्छे टिकट किनेर आउँछ अरे आजकल।
फेरि दाइले चाहिँ हल्का अलिकति
हल्का होइन, यो त पुरै हो।
अहिले त दाइ हो केटाहरू भन्दा त केटीहरू त अब त दाइको त 99% फ्यान भयो होला क्या त्यो कपालले नै गरेर होइन।
होइन होला हौ दाइ त्यस्तो त
कोही कोही केटीहरूले त कस्तो तपाईँको हुन्छ नि, अब मेरो भन्दा लामो कपाल कस्तो राम्रो कपाल त्यस्तो पनि भन्छ क्या दाइ।
होइन होइन होइन, मेरो भन्दा राम्रो चाहिँ भन्छ है।
राम्रो
हो त्यो चाहिँ भन्छ है।
दाइ मेन्टेन चाहिँ कसरी गर्नुहुन्छ हजुरले भनेर त्यो
जितेशको बारेमा
हो भन्छ भन्छ,
पनि सोध्न सोध्छ
कुरा पनि खतरा छ अरे।
सोध्छ, धेरैले सोध्छ के हो हेयर रुटिन कस्तो छ भनेर सोध्छ। अब केही छैन क्या हेयर रुटिन चाहिँ, स्याम्पूले हाल्यो हान्थ्यो, कहिले काहीँ यसो मुड चलेको बेला कन्डिसनर। अहिले चाहिँ म यहाँ दाईहरूसँग बसेर गफ गरिरहेको छु।
मैले डबल मजा 7 GB
अनि बेलुका चाहिँ हाम्रो दाईहरूको आज प्याराडिसोमा सो छ। दाई दामी हान्नुपर्छ है,
एमसेलको।
दामी हामी रमाइलो गर्नुपर्छ।
हामी एकदम लकी भयौँ है दाई।
अनि
हो साँच्ची भनेको आज न्यु इयरको दिन होइन, अब आफ्नै दाईहरूसँग, दाईहरूको सो, दाईहरूसँगै
मेरो फर्स्ट सिम हो नि त सजानको के छ
सँगै होटल
तपाईँहरूसँगै मनाउनु पाइयो नि त।
रमाइलो गरौँ।
गरौँ न दाई, फेरि होटल पनि एउटै त्यही हो होइन। अनि त्यही माथि फेरि यहाँ स्पेसल मेरो एकदमै आत्मीय, मेरो एकदम रेस्पेक्टिभ दाई पनि हुनुहुन्छ, सुभाष दाई।
मैले चाहिँ कस्तो दिएको छ,
मन्नुको कुराहरू चाहिँ पत्याउ है सबैले।
अब के हो यो त नि, अर्कै बुझेँ त हौ।
मेरो चाहिँ 7 दिनको हो। अब 7 दिनभित्र फेरि लियो भने 14 GB आउँछ क्या।
जिस्काएको
ठिक छ दाई,
त्यो पार्ट चाहिँ काटिदिएर क्या मन्नुको कुरा चाहिँ ट्याट गर्दा।
आफ्नो हातमा नि त्यो त।
म त काट्दिनँ नि।
ए लाइभ हो
लाइभ
रमाइलो। मेरो त्यहाँ हजुर अस्ट्रेलियामा उपयोग गर्दै हो।
जितेश दाई, हाम्रो के हुने भयो त?
ए चटीवाला
हामी खेलाडीहरूको गेम म्याच फिक्स भएको छ ल।
म्याच फिक्स भन्यो भने फेरि अर्कै खालको बुझिन्छ कि।
म्याच अरे
त्यो होइन, म्याच हुनेवालामा छ भनौँ न।
म्याच
हुनेवाला
म्याच फिक्सिङ होइन, सरी सरी सरी, ब्याडमिन्टन गेमको जस एउटा म्याच
खेल्नेवाला छ,
हुँदैछ।
नेसनल प्लेयर रे दाइ। अब म त त्यो भन्ने बित्तिकै डर लागिसक्यो क्या मलाई।
होइन होइन हौ, म जोतमा खेल्छु क्या थोरै चोकतिर अलिअलि यसो।
त्यही
होइन ठिकै छ, डिस्कसन गर्ने खेल्यौँ न पहिला, खेलेपछि थाहा हुन्छ त।
त नेसनल लेभल भन्ने बित्तिकै मलाई डाउट लागिसक्यो क्या।
ल एनिवे कमिङ सुन है, मनु ह्याङ र ए
कमिङ
यस्तो छ अब भोलि
हाम्रो मनु भाइ र
बाजी राख्नु पर्ला जस्तो छ है।
भोलि त्यही तपाईँहरू पनि यसो राख्नु, दाइ र म खेल्छु, अनि तपाईँहरू चाहिँ मेरो यसमा 5000, तिमी मेरोमा 5000 हाल होइन, अनि यसो गर्ने 5000 हाल्ने,
बाजी राख्नु उसकोमा दाइले 5000 हाल्ने।
बाजी।
पैसा घर लानु पाउँदैन, गोजीमा हाल्न पाउँदैन है, सिधै त्यो खाने हो, के के खाने खाने पाउँदैन, सिधै खाने, सब खाने हो,
पाउँदैन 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 पाउँदैन, ब्याङ्कमा लान मात्रै पाउने है। ए खाने
होइन
खाने सबै खाने पाउने,
ए
नपिउने मान्छेले चाहिँ के गर्नु?
खाने कुरा गर्दैछ हौ, पिउने कुरै गरेको छैन नि
ए ओके ओके ओके।
ए
मैले, खाने जे जे मन लाग्छ खाने पनि मिल्छ।
होइन, उसको यस्तो हातले चाहिँ कसरी खेल्छ त?
दिउँसो जाऊँ दाइ, खाली हुन्छ,
होइन, म राइट ह्यान्डेड हो कि दाइ, होइन हल्का लाइट तरिकाले।
दुईटा खुट्टा र एउटा राइट ह्यान्ड भए पुग्छ क्या।
अनि क्यामेरा पनि त बोक्नु पऱ्यो नि,
अनि यो चाहिँ अनि यतिकै गरेर लड्नु।
हजुर हजुर दाइ,
गेमको क्यामेरा चाहिँ कसले बोकिदिन्छ?
यो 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 हातको काम खास ब्यालेन्स
हजुर दाइ,
अनि गेम त खेल्ने, क्यामेरा चाहिँ कसले बोकिदिन्छ?
मात्र मिलाउने हो क्या।
क्यामेरा चाहिँ दाइ म घरिघरि आफै निकाल्छु रेस्ट टाइममा क्या। ल खेलिमै टाइप्सको।
खाली खाली टाइम दाइ, खाली टाइम हुन्छ, खाली टाइम दिउँसो हुन्छ होइन, कोही हुँदैन, त्यो बेला जाउँला, चाबी त्यहीँ हुन्छ, अनि हामी मात्रै सटल हामी आफै किनेर लाने।
ल ओके, ल ल ल ल कर दिया जाए। ल जितेश दाई भर्सेस म। ल ए चाहिँ वेपन निक्ल्यो है, राइफल भरे भुटुटुटु अहिले एकछिनमा। सही हो सही, आज दाइहरूको सो हेर्नु पाइयो।
है आइदिएकोमा धन्यवाद।
आइदिएकोमा होइन दाइ, कति आउनु मन लाग्छ नि, के गर्नु, जुट्दै जुट्दैन। के के को यो दुईवटा दुईवटा एउटा वायरलेस होला।
यो चाहिँ वायरलेस, यो चाहिँ क्यानको
ए ओके, दाइको यो के को दाइ? सेनाइजर हो?
हो, दुइटै सेनाहरू
ओके ओके, दुइटै सेनाइजर हो, ठिक छ। म पनि सेनाइजर नै सोच्दैछु दाइ, सिग्नल काटेर काटेर हैरान भयो कि है।
ल दामी छ।
अनि अब अहिले यहाँ तल झन्डै 100-200 मिटर
है, 200 मिटर छेडे नै आउँछ है।
छेडेर
वा, अहिलेसम्म सिग्नलको समस्या भएको छैन नि?
छैन, त्यस्तो खास समस्या।
ओके।
कहिलेकाहीँ चाहिँ कस्तो भने त्यो भेन्यू अलिकति अलिकति अब कहिलेकाहीँ टाढोको चाहिँ अलिकति हुन्छ, तर नजिक खासै प्रब्लम, स्टेजमा त नो प्रब्लम अहिले।
यहाँ पनि सेनिटाइजर नै है।
जितेश मेरो इनियर्स ल्याइदिनु यार।
सेनिटाइजर यार।
जितेश मेरो इनियर्स ल्याइदिनु।
सबै तपाईँहरूकोबाटै हामी पस्दो रहेछ।
यो वकी टकी चाहिँ धेरै काम लाग्ने कुरा हो क्या।
हामीले पनि अरूबाट सिक्ने हो, त्यहाँदेखि तिमीहरूले पनि हामीलाई हेरेर सिक्छ क्या, त्यहाँदेखि तिमीलाई पनि अरूले सिक्छ क्या। सकिए सकिन मनका कुरा दुख्दैन पानी मेरो दिमागमै छौ। त्यसैले त म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ।
ओए कहाँबाट आएछौ? एक्लै?
के निकाल्नु त्यस्तो गाह्रो बनाइदिएछ यार। 30 कहाँ छ?
अब 27 किनभने माथि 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 निकाल्ने।
अभिजन 30 खोइ। यो
कि 27
यो 20
29 गर्दै जाउँ न त।
दाइले 30 निकालिदिनु लाग्नु।
यो 27 जसले निकाल्छ गेम ओभर हो क्या।
ल 27 नै हो त केही
मुनिको ओभर कम्प्लेक्स भइरहेछ तर।
दुइटा हात युज गर्नु पाएन।
दाइ 31, 32, 29।
त्यही माथिबाट निकाल्ने त सबै निस्किहाल्छ नि, निकाल्नु पर्ने तल।
ल यसले के ट्राई गर्नु है।
ला ला ला, होइन यसलाई फेरि ठाउँमा लाउनुपर्छ होला त। ए ए ला ला ला,
गुगल बोयको कुरा सोचेर गरेको बर्बाद भयो त यार।
स्वाट्ट स्वाट्ट मिल्दैन रहेछ।
पाइँदैन।
बस्न त बस्यो भने त माथिको अलिकति झऱ्यो।
ठिक छ
तिम्रो कहिले जाने? कहिले
दाइ, अब भरे गाडीमा दाइ हामी चाहिँ होइन अहिले नै जाने हो, जानु चाहिँ।
भरे राति जान आँटेको? ल शुभयात्रा।
हस् मेरो दाइ, मजाले जानुहोस् दाइ सबैजना। अहिलेलाई चाहिँ दाइहरूलाई म गाडीसम्म पुऱ्याउनु गएको।
ए होइन, म बस्छु, म अहिले बस्छु, म आज एकचोटि बस्छु।
ल मेरो दाइ, हामी त बेलुका 7-8 बजीतिर पुग्छौँ होला जहाँसम्म मलाई लाग्छ। सामानहरू छ कि केटाहरूको यति। अब यहाँ अहिले पोखराको बाटो दामी भएको छ नि त। ल मेरो दाइ, ल मजा जानुहोस्। ल ओ जितेश दाइ, म्याच चाहिँ राख्नु है।
भोलि दाइ आज रेस्ट गरौँ दाइ।
ल ओके, अलराइट गाइज, ल अब चाहिँ हामी पनि गड्डीभित्र लोड भइसकेको छौँ। अब हामी जाँदैछौँ काठमाडौँ। अनि बाटो पनि दामी बनेको छ है यहाँदेखिको मुगलिङसम्म। मुगलिङदेखिको काठमाडौँसम्म कस्तो छ भनेर यसलाई थाहा होला।
अँ त्यहाँदेखि काठमाडौँसम्म ठिक ठिकै छ, नराम्रो पनि होइन, राम्रै हो।
ठिक ठिकै छ। ए हो, ए दाउनेको त सम्झना केटा, नेपालको नम्बर 1 बिग्रेको बाटो त्यही छ अहिले।
धनेहरू हेरेर त राम्रै हो।
हामी जाँदैछौँ, त्यही हो अहिलेलाई। माथि छ हाम्रो केटाहरू। ल ल अलराइट गाइज है, हामी आइपुग्यौँ बल्ल बल्ल। लेडिज एन्ड जेन्टलमेन, ऐना हेर्दै न यस्तो के छ यहाँ। ल म चाहिँ हामीहरू आइसक्यौँ काठमाडौँ। आएर पनि बाटोमा आज गाडीमा आएको खोइ के भएर के हो के भयो भयो है, आज कस्तो गाडीले त्यस्तो भएर रिङ्गटा लागेर फाँक्ने म त बल्ल बल्ल कहिले आइपुग्छ भयो थियो। बल्ल बल्ल आइपुगेर अनि अहिले चाहिँ म रुम चेक इन पनि गरिसकेँ। अब केही नगर्ने, थपक्क सुत्ने, एडिट गरेर अपलोड गरौँ भनेको अब लेट भइसक्यो है। अब अपलोड गरिन्जेलसम्म त तपाईँहरू सुति पो सकेको हुन्छ होइन। अनि फेरि सुतिसकेको बेला अपलोड गऱ्यो भने फेरि मेरो भ्लगको रिच त पुग्दैन। अनि त्यही भएर कहिलेकाहीँ टाइम मिलाएर पनि हाल्नुपर्ने हुन्छ। ल अलराइट एभ्री वान है, सबैजनालाई नमस्कार काठमाडौँ थमेलबाट। अनि अहिले चाहिँ हामी दाजुभाइ चट्टसँगले यहाँ बायोमेट्रिक्स गर्नु आउँदैछौँ। हाम्रो केटाहरू आधी गइसकेको छ, आधी आउँदैछ। हाम्रो क्यानाडा, ए बाई the way हामी क्यानाडा पनि आउँदैछौँ भिजा लाग्यो भने होइन। अनि त्यही भएर क्यानाडाको एप्लाई गर्नुको लागि यहाँ भिएफएक्स आएको छौँ है। यो कुन रुख हो? ओभर राम्रो फुल्दो रहेछ त हौ, ओभर राम्रो फुल्दो रहेछ त यो त यार। त्यही हो गाइस। अनि आज सबै कुरा गरेर बायोमेट्रिक्स सायोमेट्रिक्सहरू गरेर आज नै जानुपर्ने छ हाम्रो। आज बेलुकाकै हाम्रो युकेको फ्लाइट छ, त्यही हो युके आउँदैछौँ हामी यस्तो हात बोकेर। यसको यहाँ सपिङ हुँदैछ, भिएफएक्स भर्खर सकेर निक्लेको, के किन्दैछ यसले, के चलिरहेछ यहाँ? अलराइट गाइस, ल भर्खरै हामीले भिएफएक्स गरेर निक्लिसक्यौँ। अनि अब भिजा लाग्यो भने आउँदैछौँ क्यानाडा। ओइ खोल, ओइ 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 के किन्दैछस्?
यहाँ सबै तेरो टाइपको लुगाहरू मात्रै रहेछ, अत्रो अत्रो
कस्तो हो यत्रो यत्रो यार, के किनौँ भन्दा के छानौँ म?
नबोल नबोल,
एउटा क्याप चाहिँ हेर्नु पर्ला जस्तो छ हौ।
यो ल नि त।
ठेट कहाँ लाग्छ त्यस्तो चप्पल चाहिँ हेर्नु पर्ला जस्तो छ। वाट्सएप मेलो है, बाटो हेर ल, क्यामेरा नहेर।
ठिक छ।
ल छैन छैन छैन, मैले मिनिमाइज गरेको छु।
अनुहार मात्र आएको होला हौ मेरो। ए अहिले चाहिँ हामी पाटन ढोका जाँदैछौँ।
पाटन ढोका किन
खोइ ब्याडमिन्टन खेल्ने रे हौ।
मलाई चाहिँ पुकारले, ए पुकारले अरे मेलोले चाहिँ टक्कसँगले है ललितपुर पाटन लग्दैछ। हाम्रो समिरा एन्ड the फेरोको हाम्रो स्टेज टेक हाम्रो जितेश दाईहरूको त्यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ। अनि दाइले चाहिँ मलाई भिजिट गर्नु बोलाइरहेको छ, त्यहीँ जाँदैछु होइन। तर ओ स्पिड चाहिँ अलिक कम गर्नुपर्छ होला हौ, लो त लागिरहेछ, दशा चलिरहेको बेलामा फेरि। त्यही हो हाम्रो नेपालको टावर अरे, के टावर अरे हो यसलाई?
सेतो टावर, सेतो टावर, सेतो टावर,
होइन हौ, भ्यू टावर कि के भन्छ नि।
भ्यू टावर।
अब पहिला राजा महाराजाको पालोमा यो
त्यो पछाडि छ त टुक्रामा अस्ति धराएर त
राजा महाराजाको पालोमा यो भ्यू टावर थियो। अहिले त बिल्डिङै भ्यू टावर जस्तो भन्दा ठुलो क्या। अब त्यो पुरानो धरारा पो धरारा छ त हौ। अब यो नयाँ त सिमेन्टी र इँटाले बनाएको के होइन
सुर्की माटोको पो धरारा त नि धरारा।
अन्त। पहिला त पक्का दाल के के को अरे, दालहरू के के को अरे,
सुर्की, सुर्की र सुर्कीको माटो भन्छ नि त नि।
सुल्फी सुर्की।
सुर्की खोइ के हो थाहा छैन मलाई, सुर्कीको माटो भन्छ कि के भन्छ नि।
ए तर बालेन आएपछि यतिको भएको है काठमाडौँ सफा, यतिको भएकै हो, ओभर भएको नि है।
वाइल्ड ओभरै भएको नि। तर जे पनि ललितपुर भने ललितपुरै हो यार।
अहिले ललितपुर चाहिँ अलिक डटी लाग्न थाल्यो त मलाई, किन हौ?
होइन होइन, कहाँ डटी हुनु?
ए अब ललितपुरको मान्छेले के भन्छ रहेछ भने चेक मात्रै गरेको क्या सफाइ छ।
नो डिफरेन्स, हाम्रो चिरी बाबु मर्जन पो हो त नि।
ए हो होइन, ललितपुर त पहिल्यैदेखिको हिटै हो सरसफाइमा चाहिँ।
अँ त्यो हो,
अब धरानको त के कुरा गर्नु होइन।
धरान त सफा छ यार, वाइल्ड बसौँ बसौँ खालको के।
अस्ति हामीलाई सिलगढी सिक्किमबाट एकजना ब्रो पुऱ्याउन आएको थियो क्या, मिरिकको ब्रो।
अँ अँ
अनि त्यो ब्रोले भनेको क्या धरान फर्स्ट टाइम आएको रहेछ कि, धरान छिर्ने बित्तिकै के लाग्यो अरे थाहा छ, इन्डियाबाट भुटान छिर्दा जस्तो लाग्यो अरे क्या।
अँ
भुटान त ओभर सफा छ अरे नि त, त्यस्तै लाग्यो अरे।
सफा छ, तर सफा छ धरान त।
टायर यहीँ छ है। पहिला नै 2014मा म पनि यो स्टेडियममा खेलेको हो नि, खेलेको नि एन्फा सेलेक्सन हुँदाखेरि क्या।
ए हो र, ए
हाइट सानो भयो भनेर निकाल्दै नि मलाई।
पहिला प्याराफिट त अनि यहाँ अगाडि आउँथ्यो त।
त्यति बेला प्याराफिट यता अगाडिसम्मै आउँथ्यो, हाइट सानो भयो भनेर फ्यालिदिएको नि मलाई।
हो र,
गणेश थापाले।
यो त बिचको भएछ नि।
के गर्नु त हौ, अनि हाइट बढिन्छ कि भनेर होइन बास्केटबल खेल्नु थालेको।
अँ अँ
बास्केटबल पहिलादेखिको खेल्थेँ तर त्यस्तो एक्टिभ खेल्दिनँ थिएँ। हाइट बढ्छ कि भनेर बास्केटबल खेल्नु थालेको, हाइटै नबढेको नि।
त्यहाँ
ल यस्तो खालको पेमेन्टको पनि सुविधा रहेछ है, भएन ला।
खै भएन त, तपाईँले पिन मिस्टेक हान्नुभयो।
ओके त्यो त चाहिँ
पिन त नदिएकोस् है,
भयो बल्ल।
कार्ड चाहिँ लगाउनु।
ल यो सुविधा चाहिँ मन पर्यो है होइन, अचेल डिजिटल जमानामा।
अँ अँ अन्त कहाँ दिदी हुन्छ, क्युआर भएन भन्छ।
अन्त ओ हामीलाई कति टाइम लाग्छ आमा पुग्नु पाटन?
अँ अब धन्न आज जाम नरहेछ हौ।
लकी माने हो नि त, लकी मानु, म मान्छे नै लकी हो, तर आजकल चाहिँ ओभर अनलक्की चलिरहेछ है। लो त लागिरहेको छ नि त दशा, तर दशा काटिसक्यो अब। ल अब यहाँबाट चाहिँ हामी पाटन छिर्यौँ होइन त।
पाटन ढोका हो चाहिँ।
कति आयो कि पहिलादेखिको दिमागमा आउँदै आउँदैन काठमाडौँ यार, कहाँ कहाँ बाटो के हो कसो हो अहिलेसम्म कन्फ्युज हुन्छु।
अँ
के हो रेनिङ पो होला जस्तो भयो त हौ वेदर त यार।
ट्रेनिङ त हुन्छ होला यार। हिजो नि दामी पानी पऱ्यो नि एक टाइम त।
यस मेरो जितु दाई, ल जम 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 एकछिन एकछिन एकछिन,
कहाँ हो र? बालकुमारी आम्मा उहाँ पुग्ने
मन्दिर
म दाइसँग जान्छु ल।
दाइसँगै जाऊ। अँ मेरो घरतिर अझै।
ए हो ल ल मेलो thank you दाइ, म चढेँ ल।
अँ तल।
ल सही हो सही हो।
तपाईँहरू यतैतिर होटल त हो नि?
हामीहरू तिमीला, तिमीलामा हो नि।
अस्ति के अरे यो पाटन फेस्ट भएको थियो नि, अँ तिमीला त्यतैबाट जाने हो।
ल दुईवटा रहेछ यहाँ।
ढुक्क। हामी यहाँ चाहिँ फेरि कसरी खेल्छ भने दुई गेम मात्र खेल्छ क्या, बेस्ट अफ थ्री होइन कि बेस्ट अफ टू।
ए ए हो सही हो सही हो।
यो चाहिँ मेरो लकर, यहाँ साथी र म दुईजनाको दुईवटा ऱ्याकेट
तपाईँको आफ्नो पर्सनल? ए लकर किन्नु पर्ने हो?
इयरली 500 रुपियाँ।
ए सही हो सही हो सही हो। आमा ब्याडमिन्टन स्किल्स के हो यो लोडिङ? ए आमा सही छ त। ल है ल के हान्नु पऱ्यो मलाई आज।
कडा छ है।
ल अलराइट गाइज, ल अहिले चाहिँ हामी बालकुमारी स्थित होइन यो पाटन होइन?
यस बालकुमारी,
बालकुमारी के हो दाइ?
बालकुमारी नै भन्छ, बालकुमारी मन्दिर यही हो, बालकुमारी भन्छ।
ए ओके, त्यहाँको हाम्रो ब्याडमिन्टन कोर्ट रहेछ, त्यहाँ आइरहेको छौँ। दाइले चाहिँ यसो भिजिट गर्नु आउनु मात्र भनेको, खेल्नु चाहिँ आएको होइन म होइन, भिजिट गर्नु आएको हो खासमा। तर पनि अब एक दुई सर्ट चाहिँ हानौँ न, एउटा हात खाली नै छ भनेर चाहिँ।
आइसकेपछि त चुपचुप भइहाल्छ होइन, नखेलिकन मन चित्तै बुझ्दैन,
दाइले मलाई आज घाइते चाहिँ नबनाउनु।
रमाइलो गर्नुपर्छ। नेसनल प्लेयर, लोकल प्लेयर, नेसनलमा नेसनल गेममा खेल्ने मान्छे म अहिलेसम्म खेलेको छैन, म लोकल प्लेयर क्या।
ए दाइ म नेसनल प्लेयर होइन क्या, नेसनल गेम चाहिँ खेलेको। नेसनल गेम खेलेर धोबी खाएको नि त मैले। सानो बहिनीलाई धेरै धेरै धन्यवाद, thank you है।
Welcome.
अब यहाँ दादाको हात यस्तो छ, कपाल बाँध्नु मिल्दैन। How old are you बहिनी?
11
11। ओके, कति क्लासमा पढ्छौ?
7, अब 7 जाने।
7 जाने। ओके, राम्ररी पढ्नु है, अनि ब्याडमिन्टन खेलिराख्नु है, हेल्दी हुनुपर्छ, स्पोर्टी हुनुपर्छ है।
हस्। हस्। हस्।
ल thank you बहिनी।
Welcome.
के नाम भन्यो नानी तिम्रो?
प्रिन्सा।
पिन्सा?
प्रिन्सा।
प्रिन्सा, ओके, राम्रो पढ्नु है।
हस्।
ल दाइ let's roll, सुरु गरौँ त।
ल
ल ओके ओके, मार्नै पर्यो दाइले आज।
यस, रेडी टु प्ले।
अब के अरे एक दुई दिन खेल्यो भने त पुरा पर्फेक्ट हुँदो रहेछ नि।
होइन मेरो ग्याप भयो कि बिस्तारै।
मण्डला वाम्चा म चाहिँ माछा खान्छु ल।
मैले ओके बुझेको छुइनँ है मैले चाहिँ भाषा।
यो कतिलाई तपाईँ अलिअलि ट्राई गर्नु ल।
कचेला ओके ओके।
यो नो पिरो आउँछ। ए त कान रहेछ खाने।
कान हो, कान त खानै पर्छ।
कागबिना त्यहाँ होइन।
ल लाइफमा पहिलोपटक हाम्रो जितेश दाईसँग, हाम्रो पाटनको जितेश दाई, हाम्रो सलिम राई एन्ड the फ्यारोक स्टेज टेक होइन दाई?
यस तपाईँले कहीँ खानु भएको छ नि साँच्ची यसरी आएर भन्नाले?
हाम्रो दाई होइन खाएको छु कि टुक्रा टुक्रा, तर टिपिकल यसरी नेवारी रेस्टुरेन्टमा आएर चाहिँ खाएको।
ए
चपे छा कि के अरे चपाछे।
चपा चपा मासु पेल्नुपर्छ नि त।
तर भरे फ्लाइटमा के हुँदैन नि होइन?
ए हुन्न, यो रक्सी आएपछि पचाइदिन्छ क्या।
ए ओके
नभए जस एयरपोर्टमा वेटिङ टाइममा ठक्क मजाले टोइलेट जानु अनि जानु भइहाल्छ।
ठिकै छ। ल एक्साइटेड है। यो कचेला कान, रागाको कान, भेज अचार, आलुदम, साग, माछा।
कचेला, यो कान, रागाको अचार, भेज आलु, भेज साग
ओके ल सही हो सही हो।
है, के अरे रक्सी हाफ ग्लास
अम्बो
ऐला ऐला खाएर रैला गर्नुपर्छ भन्नाले यस्तो खाएपछि पिरो सिरो त्यो हुन्छ नि त, त्यो पचाउनलाई अलिकति औषधि एज अ मेडिसिन खाने हो क्या।
ऐला ल ठिक छ। सही हो। हल्का अब नेवारी टिपिकल रेस्टुरेन्टमा आएको कारणले गर्दा हल्का चाख्दिनँ आँटेको त्यही हो। लु रमित कचेला हामीलाई त पिरो हुन्छ कचेला।
यो रमिट कचेला एउटा अर्को एउटा ग्लास
पक्का नेवारीले खाने के त्यसको नाम? ऐला।
ऐला।
ऐला कचेला है।
हामी त पिरो पिरो हुन्छ थैला अनि त्यो टुकुटी लिएर खानु मस्त पिरो
अम्बो कचेला त मिठो रहेछ त यार। कसरी बनाउँदा?
र मिट नै हुन्छ होइन। अन्त राम्रो राम्रो मासु सेलेक्ट गरेर हाल्छ क्या।
लु हाफ हाफ गरौँ त लु। ल म यति नै खान्छु।
ल
खै हाफ हाफ भयो नि होइन? ल भएछ।
एक्युरेट। ल चेयर्स।
ल ला अब त्यस्तो चाहिँ चुस्की मात्र नेवारी भएर मात्रै खाइदिएको है होइन?
चुस्की मात्र लाउनु ल, घरमै बनाउनु हुन्छ क्या यस्तो। मेरो घरमा पनि बनाउँछ मम्मीले।
दाइ thank you so much for the Newari food.
ठिक छ न त पिरो खानु हुन रहेछ न त कति आइटम छ। तपाईँले त्यो च्यापु मिर्चा थाहा छ कि छैन?
ल
बोन म्यारो त्यो डल्लो बनाएर खान्छ नि।
ए ल एमटी भयो, हामीले खाइसक्यौँ। अब दाइले पक्कै मलाई बिल तिर्नु त दिनु हुँदैन, मलाई थाहा छ, त्यही भएर मैले चुपचाप बसेँ। ल अब चाहिँ है दाइले मलाई छोडिदिनु हुँदैछ होटलसँग। अब बेलुकाको 8 बजे हामीलाई एयरपोर्ट पुग्नुपर्ने छ। हाम्रो आज मैले भनिहालेँ युकेको फ्लाइट छ आज है। यसो युके जानुभन्दा अगाडि यसो रमाइलो, अब यो दामी त लाग्यो नेवारी खाना, एकदम मिठो, हल्का पिरो परेको थियो।
अहिले खान सक्दिनँ भन्नु नि।
ऐला चाहिँ खानु सकिनँ होइन, त्यही हो, अब्बल कडा लाग्यो। अब मेरो पेट चाहिँ नबिग्रोस् भगवान् प्लेनभित्र चाहिँ होइन। अब यी प्लेनभित्र पेट पोल्यो भने के गर्नु अनि? ल ठिक छ, गुड गुड ओके ल
Nice to meet you, nice to play with you. Next time हात चाहिँ निको पारेर आउनु, अझ दह्रो खेल्नुपर्छ है मजाले।
फेरि ल ल
अब चाहिँ बाजी खेल्नुपर्छ।
ल मेरो जितेश दाईलाई धेरै धेरै धन्यवाद है। आज यसो अनि घाइते भए तापनि होइन यसो हल्का फुल्का पनि मनोरञ्जन भयो।
No worries, any time.
अनि सबभन्दा दामी कुरा चाहिँ दाइले नेवारी दामी खाना के अरे नामै बिर्सेँ त्यो चपाछे हाम्रो पाटनमै रहेछ त्यो।
चपाछे। यस
अनि thank you so much दाइ। अब म चाहिँ अहिले भर्खर आएर यहाँ मेरो प्याकिङ स्याकिङहरू पनि सकाइसकेँ। अबको 1 घन्टा, अबको कति जस्ट केही समय पछाडि हाम्रो फ्लाइट छ, फेरि भेटौँला दाइ।
स्योर दाइ, Any time welcome.
Thank you so much.
अब चाहिँ केटाहरू सबै लिएर आउनु अनि जानुपर्छ अझ रमाइलो ठाउँ नै।
ए भइहाल्छ दाइ, भइहाल्छ दाइ। ल सी you मेरो दाइ।
ल ओके, सी you दाइ।
दाइ तर दाइ चाहिँ नभन्नु है,
ओके, नो वरिज दाइ,
दाइ भनेर भनेर ल ल ओके मेरो दाइ।
बाई बाई।
ए भतिज युके नजाने? भतिज
सुतेर आउँछु।
युके नजाने? उठ उठ उठ, अब एयरपोर्ट जाने हो क्या?